सम्पूर्णमा सेवा र नमस्कार। म चाहिँ प्रकाश लिम्बू। हामी आन्दोलित हुँदै गर्दाखेरि हाम्रो बन्दको आह्वानलाई सम्बोधन गर्दा
अलिक हल्ला कम गरौँ।
अलिकति हल्ला कम गरिदिउँ न। हामी चाहिँ आन्दोलित हुँदैखेरि हामी पक्राउमा पर्यौँ। हामी पक्राउ परेपछि बाहिर के कस्तो भयो त्यो चाहिँ थाहा भएन, तर म भित्रको अनुभव अलिकति भन्न चाहन्छु, किनभने हामीलाई कुनै पनि डर भएन भित्र, किनभने हामी एउटा देशको एउटा धार्मिक आस्थाको केन्द्रलाई राम्रो होस् मुकुमलुङको निम्ति लडेर हामी पक्राउमा परेर जाँदा हामीलाई कुनै डर भएन, किनभने मुकुमलुङ जस्तो युमामा देवी देवताको लागि लड्दा हामीलाई भगवान्ले पनि देख्छन्, कसैले नदेखे पनि भन्ने खालको एउटा हामीलाई गर्व थियो। भित्र माग शक्तिले गर्दा पनि होला हामीलाई आँट पुगेको थियो, किनभने यो हामी सत्यको बाटोमा हिँड्दाखेरि लडेर हामी ठिक छ, हाम्रो जिन्दगीभर नै हामीलाई थुनुवा बनाएर राखिन्छ भने पनि हामी त्यसको लागि तयार छौँ। हामी चोर फटा मारेर बलात्कारी केसमा डकैती फटा कुटेर झगडा गरेर गएको होइन, हामी राम्रो राम्रो पक्षलाई उत्थान गर्दै गर्दा पक्राउ परेर गएको, हामी आन्दोलनलाई सशक्त बनाउँदाखेरि पक्राउ परेर गएको। त्यसपछि हामीलाई गर्व गर्छौँ र भित्र व्यवहार पनि हामीलाई राम्रै गरिएको थियो। प्रहरी प्रशासनहरूबाट हामीलाई प्रहरी साथीहरूले पनि त्यस्तो अरूलाई गरिने व्यवहारभन्दा हामीलाई राम्रै गर्नुभएको जस्तो लाग्छ मलाई। र म धेरै बोल्न पनि चाहन्न, यति भन्दै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। र यो मुकुमलुङ।